Back to you, होइन, since you've seen, you've heard your mom हुन्छ नि spread so much information to your head, होइन, कहिलेकाहीँ do you realize that हुन्छ नि यो के भन्छ you're that normal household चाहिँ होइन, द्याट हुन्छ नि being a son of a doctor कस्तो छ तिमीलाई?
म त भन्छु, as a son of a doctor एकदम स्याड लाग्छ।
Why?
Genuinely sad लाग्छ।
I would love my mother to be a doctor. What do you mean?
No, it's so sad. मेरो मालाई सोध्न जानु, माले पनि त्यही भन्छ।
Why?
तिमी डक्टर नबन भनिदिन्छ सिधै। The reason is my mother, अहिले त अलिकति बेटर छ होइन, but then my mother used to work two प्लेसेसमा, तिलगङ्गा and star hospital भन्ने होइन। अब त्यो चाहिँ अलिकति अहिले छैन होइन, बट then like त्यो टाइममा त मामुलाई देख्ने भन्दा त म ब्लु मुनलाई बढी देख्थेँ होला कि। She used to come back, त्यहाँ तिलगङ्गामा सकाएर फेरि स्टार हस्पिटलमा जानुहुन्थ्यो, and then she used to work till 8 and then आउनुहुन्थ्यो, खाना पकाउनुहुन्थ्यो, सुत्न जानुहुन्थ्यो। त्यसपछि त्यति बेला त फेरि लाइक म एकदम मेरो सेकेन्ड फेभरेट पर्सन भनेको चाहिँ मेरो बा हो क्या, मेरो या मटर्नल ग्रान्डफादर।
Maternal grandfather.
Now उहाँ बित्नु भएको त 12 वर्षभन्दा बेसी भइसक्यो अहिले त होइन, बट then like त्यो 6 इयर्स ओल्ड हुँदा पनि कति इम्प्याक्ट गरेको थियो भनेर अहिले रियलाइजेसन हुन्छ कि। लाइक you remember subtle डिटेल्सहरू होइन, सटल्टिजमा एकदमै इन्ट्रेस्ट लाग्छ है मलाई चाहिँ। अब उहाँले हात पकेटमा नराखेर हिँड भन्छ, एन्ड then अहिले म कहिले पनि दुवै हात पकेटमा राखेर हिँड्दिनँ, खस्यो भने मुखमा पर्दैन, हातमा हुन्छ, त्यस्तो बेसिक कुरा। And then he is like very inspirational किनभने he was working till कति एज भन्दा मामा, 70 कति?
Yeah, but he passed away at 75. He was still working.
Exactly, was literally working till the day he died, बुझ्नु भएन?
Retirement.
And then but then he was so inspiring because used to come back from work होइन, त्यस्तो एजमा back from work. And then म त्यस्तै बच्चा थिएँ, जे कुरा पनि खेल्न मन लाग्ने, बच्चादेखि आर्ट एट्याक हेर्थेँ, के के बनाएर बस्थेँ होइन। एन्ड then त्यति बेला चाहिँ एउटा बोलिङ बल खालको हुन्थ्यो कि, अनि त्यसपछि प्लास्टिकको थियो होइन, तर पनि बा used to play with me after coming from work के, and he never said no. कहिले पनि नो भन्दैन थियो, एकछिन भन्थ्यो होला, but then you never decline me के। एन्ड then त्यति बेला अब चाहिँ मलाई एकदम स्याड लाग्ने कुरा भनेको चाहिँ अहिलेकोमा त यस्तो टेक्नोलोजी छ नि त, सपोज मेरो if I have childrens पछि होइन, or even grandchildrens, they can see my mother कस्तो गाउनुहुन्थ्यो, कस्तो पर्सनालिटी थियो भनेर होइन। It's all recorded, everything is out there नि होइन। बट then त्यो जमानाको स्याडनेस चाहिँ के लाग्छ भने I forgot his voice. I hear it in my dreams, right? But then I don't know how he sounds like when I try to recall अहिले होइन।
Recall it.
एन्ड then त्यो मलाई एकदम हर्टफुल फिल हुन्छ किनभने I don't have videos with him, I don't have anything, it's just in a fond memory, like दिमागको ग्यालरीमा चाहिँ छ तर लाइक रियल लाइफमा छैन जस्तो लाग्छ कि। अनि त्यही हो। Did I drift off too far away?
Yeah, but त्यो चाहिँ नि, yeah, he was asking me होइन, के छ कि भनेर।
Yeah.
अब त्यो बेलामा अहिले जस्तो त थिएन रेकर्डिङ गर्ने भनेर, बट स्टिल अब क्यामेरा त थियो, but then we never thought of doing it see
कस्तो किन नखिचेको के भएको?
Picture.
है। अब त्यो बितिहाल्ला भनेर त कसले सोच्छ त, अब he's going to live 10 more years जस्तो लाग्थ्यो नि त, अनि just suddenly passed away.
Exactly, त्यो नि हो।
So I also realize that अब we don't have photograph बाहेक अब त्यो भिडियो सिडियो भनेको त थिएन।
या,
अब I also regret है। अब इनफ्याक्ट सानो बेलामा त he was very good at arguing सानै बेलादेखि। अनि I remember like him arguing with my father के त्यतिखेर है।
आर्ग्युइङ आमामा डिबेटरमा।
It was such a like funny scene के, अब I wish I could have recorded it होइन। अनि
म घर छाडेर जान्थेँ भन्दै एउटा ब्यागमा के राख्थेँ म, बोलिङ बल र त्यो एउटा के निन्टेन्डो डिएस राखेर घर छाडेर जान्छु म भनेर बस्थेँ।
मेरो ड्याडीले गाली गर्दाखेरि कति पनि नडराउने, उल्टो जवाफ दिने कि उसले, घर छोडेर जान्छु।
अब त्यस्तो माया गर्नुहुन्थ्यो नि त, त्यही त, त्यस्तो
It was very funny. अनि
Do you think you get your workaholic personality trait from your father?
राम्रो थियो।
I got it from my mother basically. मेरो फादर पनि वर्कहलिकै हो। My mother त म भनौँ न अझ बढी। अहिले पनि she is 79, she can't sit still.
अँ, त्यही काम मात्र गरिरहनुहुन्छ उहाँ त।
अहिले पनि अब काम गरेको गरे, एउटा एउटा कप पनि किचनको बेसिनमा हुनु हुँदैन, she will clean it होइन। अब I scold her, but then I know that I also have that same like OCD है। I need everything neat and tidy, each and every object ठाउँमा हुनुपर्छ। अनि प्रब्लम is He spreads everything everywhere and then अब मेरो रोग त बढ्ने नै भएन।
आमामा, एउटा अब त्यो
And his father is also like that होइन। अब अहिले त कम भएको छ थोरै, बट त्यसले गर्दा नि वर्कहोलिकको त एक्सट्रिम लेभल मेरो मदरबाटै मैले पाएको। तर मेरो फादर पनि त्यस्तै हुनुहुन्थ्यो। लाइक अब युजली मेल भनेपछि हाम्रो सोसाइटीमा अलि हुन्छ नि, अफिसबाट आएपछि रेस्ट लिने, त्यस्तो फिमेलमा त त्यस्तो चाहिँ हाम्रोमा थिएन होइन। मेरो फादर हरेक कुरामा उहाँलाई कुकिङ चाहिँ त्यति आउँदैन थियो, तर हरेक किसिमले हाउस होल्ड काममा चाहिँ सघाउने। अनि अब luckily my husband is also like that होइन, he helps like उहाँ त कुकिङ पनि गर्ने होइन, तर सर्टन डिसेस भयो भने चाहिँ गर्ने, अब एभ्री डिस चाहिँ नगर्ने होइन।
कस्तो मिठो पकाउनुहुन्छ पापु त यार।
त्यो सो त्यो छ। सो बट स्टिल अब हुन्छ नि, मेरो ओसिडीले गर्दा प्रब्लम हुने। अब म धोइदिन्छु नि भोलि भने पनि अब आफूलाई त्यो आजै क्लिन चाहिने होइन, त्यो किचन टप क्लिन चाहिने, अब भोलि गरिदिन्छु, तिमी आज किन गर्नुपर्ने भन्दा अब मेरो उसले गर्दाखेरि ओसिडी, त्यो
Clean चाहिने।
म पनि मेरो ड्याडबाट प्रोक्रास्टिनेटर भयो जस्तो लाग्छ कि अलिकति।
वर्कहोलिजमले
What do you mean that part?
Like ड्याडको इन्फ्लुएन्सले गर्दा हो जस्तो लाग्छ कि।
Uh-huh.
I did tell you before this interview started, मलाई यो इयरफोन्स है मेरो अहिले जीवनै भइसक्यो कि होइन, यो बिना म बस्नै सक्दिनँ बाहिर जाने बेला होइन।
भोलि गर्छु, पर्सि गर्छु।
I wanted one होइन, बट then मलाई I don't like asking things from my parents के अहिले आएर। पहिला त के नर्फ गन चाहियो, नर्फ गन किनिदेऊ भन्थेँ, के किनिदेऊ भन्थेँ, तर आजकल त लुगा किन्न जाने भन्दा नि लुगा किन किन्ने खालको हुन्थ्यो। अनि अस्ति नै सपिङ लगाएर नयाँ लुगा किनिदिएको, नत्र त थोत्रो भइसकेको थियो है। And then I don't like spending.
थोत्रो लुगा लगाइदिएर सधैँ हो।
अब हो त के छ र, लुगा त्यस्तो म्याटर गर्दैन जस्तो लाग्थ्यो होइन। तर लाइक यस्तो पिपल थिङ्क I'm stingy होला होइन, बट then यस्तो होइन कि I don't like spending on myself भनौँ न त। कोही साथीले कतै जाने भन्ने अनि पेमेन्ट्सहरू I would be happy to pay होइन। म गिफ्ट्सहरू पनि दिइरहेको हुन्छु मेरो साथीहरूलाई होइन। I like doing that, I like giving to people होइन। अब suppose if I like someone होइन, I may draw portraits of them होइन, and then give it to them. मेरो लाइक त्यो गिभिङ चाहिँ अलिकति मामबाटै सिकेको म होइन। एन्ड then अघि नको टपिक मैले एन्डै गर्न पाएन होइन, why I don't wanna be a doctor and I don't like a doctor आमा is because she is never there. माले पनि भन्नुहुन्छ तिमी डक्टर नबन, तिमीले कहिले जीवनमा टाइमै पाउँदैन भनेर भन्छ कि। Like where is your personal life मामु भन्नु त, कहिले भोकेसन गर्छ तपाईँ भन्नु त?
माले त्यस्तो नि भन्नुभयो, किन गएको छैन?
Once in a blue moon
अब सधैँ पनि भेकेसन जान्छ त, भेकेसन सधैँ गर्नु त्यसको भ्याल्यु कहाँबाट हुन्छ त होइन?
जानुपर्छ नि त यसो। ए तपाईँ पनि
एभ्री डे विकेन्ड भयो भने विकेन्डको भ्याल्यु हुन्छ।
बढी फिलोसफिकल नहुनु। त्यही हो।
Because I'll tell you one thing, होइन,
या
I think you don't have to explain your mother like हुन्छ नि the TikTok things के। Do you get it?
Yeah अँ
For example होइन, there are like TikToks and त्यसपछि के के मिसइन्फर्मेसन हुन्छ होइन, अनि your mother comes up, for example my mother होइन, comes up with this information, यो भएको छ भनेर, now I have to explain her why that's not medically हुन्छ नि राइट के।
अँ अँ ओ त्यो चाहिँ मेरो ड्याडलाई हुन्छ कहिलेकाहीँ।
सो मिसइन्फर्मेसन्सहरू होइन धेरै छ कि टिकटकमा, अनि it boils my head to a point भएर कहिलेकाहीँ टिकटकै बन्द गरिदिउँ जस्तो लाग्छ कि।
yeah
फर इक्जाम्पल होइन, कहिलेकाहीँ कपाल यसो चलाएर हुन्छ होइन, अनि त्यसपछि कपाल चलाएर हुन्छ, अनि ममले चाहिँ कपाल सर्टेन एक्सटेन्ट होला, तर अब के भन्छ त्यो चलाइराख्यो भने अथवा कपाल छोइराख्यो भने कपाल झर्छ भन्छ होइन, अनि कपाल यस्तो यस्तो गऱ्यो भने चाहिँ यहाँ सम how कपाल ग्रो हुन्छ भन्छ होइन।
तपाईँलाई थाहा छैन मामा, तपाईँ त चलाउनु हुँदैन।
Now I know why कपाल हुन्छ, डिएचटी ब्लकर्सहरूदेखि लिएर I know I have heard the science behind why hair loss हुन्छ होइन।
अँ
नाउ कसरी बुझाउने म मेरो आमालाई त्यो, बुझ्यौ यस्तो यस्तो कुराहरू।
या
अनि then sometimes अब सन के भन्छ, सनको तल बस्यो भने क्यान्सर हुन्छ भन्ने छ होइन, अब स्किन क्यान्सर चाहिँ मेबी हुनसक्छ, तर अब how do I explain it in a non technical way होइन, सो that she understands के, त्यस्तो चाहिँ हुन्छ
यस।
मलाई त कहिले छैन।
कहिलेकाहीँ।
मेरो मामु is so smart है, like she is so smart, like ophthalmologist मात्रै होइन, but she just genuinely takes care of my health यत्तिकै के। घरमा डक्टर हुने चाहिँ त्यो चाहिँ फाइदा भनौँ न, अघि नै चाहिँ मैले त्यो चाहिँ अलिकति ऊ भने होइन, बट मेरो मामासँग टाइम नपाएर मात्रै हो होइन, even though she gives a lot of time to me होइन।
Exactly. That's what I'm saying. Mm.
हामी लाइक फ्राइडे फ्राइडे मुभी हेर्ने भने पनि भन्छ मामु हरर हेर्नु हुँदैन, मलाई हरर मात्र मनपर्छ फेरि, त्यही हो।
Mm.
अनि त्यसपछि त्यही हो भन्यो भने there is advantage and disadvantage of everything न। मामु डक्टर नहुनु भएको भए maybe she wouldn't be such a influence to me के, किनभने मामुले आफैले के कुरा कसैलाई हेल्प गरेर त्यो सेटिस्फ्याक्सन नपाएको भन्यो भने you wouldn't preach that नि त।
Mm.
आफूले के एक्सपिरियन्स गरेपछि मात्र you can preach something जस्तो लाग्छ कि।
Mm.
के कुरा नथाहा भइकन त यतिकै भन्न त्यो टु सम एक्सटेन्ट होइन। त्यो भने त त्यो सबै टिकटकमा यत्तिकै ऱ्यान्डम पोस्ट गर्ने मान्छेहरू जस्तै हुन्छ नि त। कुनै ब्लग हेऱ्यो, त्यो कुराको बारे बोलेर पोस्ट गरिदिने, आफूलाई सबै नलेज थाहा भयो जस्तो, त्यस्तो खालको चाहिँ हुनुहुन्न कि उहाँ सबै थाहा भएकोले। तर मामुले केही टिकटक त कहिले चलाएको छैन। मामु, तपाईँ चलायो भने तपाईँलाई ब्रेन एक हुन्छ मामा।
मामुको अकाउन्टै छैन, तैँले खोल्दै मात्र हुन्छ।
ओहो, तपाईँ नचलाउनु मामा, नखोल्नु, म खोल्दिनँ तपाईँको मामा।
म आएछु होइन, एन्ड then I कम आज पहिला चाहिँ फोन चार्ज साइडमा बसेर चार्ज गरेर सुत्ने बानी छैन, and then mom is like, phone charge गरेर साइडमा राख्यो भने क्यान्सर हुन्छ, ब्रेन क्यान्सर हुन्छ अरे होइन।
तपाईँलाई त वाक्क लाग्छ। अँ,
And she shows me the TikTok अनि आम लाइक, अब what am I supposed to say?
त्यही त।
भोलिपल्ट मेरो बेडको अलाइनमेन्टै चेन्ज। अब के गर्ने, के गर्ने?
Oh my
त्यो त केयर हो नि त होइन, because she cares for you.
Exactly, care.
Yeah.
But how do I explain her the science behind everything?
Yeah, it's difficult.
It's difficult sometimes.
It's difficult.
मेरो पापु is more affected by त्यो फेसबुक कि फेसबुकमा के देख्छ पत्याइदिनुहुन्छ बा।
But
घरमा डक्टर स्वास्नी भएर पनि my dad chooses to believe some random guy who preaches on TikTok कि तपाईँलाई त्यो के भन्छ, पापुले ऱ्यान्डम ऱ्यान्डम मेडिकल कुरा भनिरहेको।
ओहो, हेडेकै हुन्छ कि।
सबैलाई त्यस्तै हुँदो रहेछ।
त्यही त,
It's not that he doesn't believe on what I say, तर आफ्नै थ्योरी निकाल्छ कि आफ्नै भन्दा पनि अब त्यो इन्फ्लुएन्स्ड हुने काइन्ड अफ होइन।
त्यही त, त्यही त, त्यही त। तपाईँ नभएकै ठिक छ मामा, तपाईँलाई वाक्कै लाग्थ्यो होला टिकटक हेर्ने बेलामा।
ठिक।
अझै।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.